हेलो साथीहरू, मेरो मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो है। साथीहरू हेर्नुहोस् ल, मेरो लौका यस्तो राम्रो फलिरहेको छ, तर यो मेरो सबै अर्ग्यानिक है। म चाहिँ गाईको मल मात्रै लगाएर बनाउँछु। हेर्नुहोस् न, हामीले विषादी नहाले पनि त यत्रो राम्रो हुँदो रहेछ त होइन। हामीले गाईकै मलमा पनि यत्रो फलाउनु सकिँदो रहेछ भनेपछि आफूले दुःख गरेपछि चाहिँ हजुरहरूले पनि अर्ग्यानिक नै खानु होला है हजुरहरू। हेर्नुहोस् ल, यस्तो राम्रो भइरहेछ। अनि आज चाहिँ म यो लौका टिप्दैछु है। अनि हजुरहरू कोही नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर हजुरहरू पनि मेरो च्यानलसँग जोडिनु होला। हेर्नुहोस् न, यस्तो राम्रो लौका। वाउ, यो नभएको पनि 3 केजी जत्रो, 3 केजीको जति चाहिँ छ है यो लौका। हेर्नुहोस् न, यस्तो राम्रो भइरहेछ। अनि हजुरहरू पनि अर्ग्यानिक खानु होला यसरी नै गरेर। नअट्ने हो कि क्या हो, ट्रेमा पनि हेर न। अनि मेरो चिप्ले भेन्डीहरू पनि छ, हेर्नुहोस् ल है। यहाँनिर यता देखाइदेऊ त, अलिक उस गरेर ल्याएर। चिप्ले भेन्डीहरू पनि छ है। अनि मेरो तने बोडी पनि छ, हेर्नुहोस् न, यस्तो राम्रो भइरहेको छ तने बोडीहरू। यिनीहरू पनि म आज टिप्दैछु है। ल यहाँ देखाइदेऊ है। यो धेरै अलिक ठुलो भएर खाम्ला भन्यो भने झन् छिप्पिन्छ के, बरु हड्डी पसाउनुभन्दा त बरु कलिलो कलिलोमै खानु ठिक हुन्छ। हेर्नुहोस् न, यस्तो मजाले भइरहेछ चिप्ले भेन्डी। साथीहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलसँग जोडिएर, सब्सक्राइब गरेर जोडिएर रहनुहोला। यो कैँची अलिक हेर्दै पऱ्यो क्या। हेर न, तिमी र मलाई त पुगिगयो त यति भए पनि। यसो आलुहरू मिसाउँदा ओर्दा यता नि देखाइदेऊ।
कत्रो लामो छ उतापट्टिको त।
अनि नि वाउ, यस्तो राम्रो भइरहेछ। यहाँ झन् हेर न, यहाँ कस्तो चाहिँ धेरै लामो छ त यो त। ओ हेर्नुहोस् न साथीहरू, गऱ्यो भने केही हुँदैन, सबै कुरा आफ्नो मेहनत हो के। हेर्नुहोस् त, यस्तो राम्रो फलिरहेछ। अनि
सबैको आधी रहेछ।
ओके है, कस्तो मजाले भइरहेको छ। यता लहराले पनि तल्लो पारेछ। छ तरकारी यहाँ पनि अझै यो पनि टिपिदिनु पर्यो। धेरै हेर्नुहोस् ल साथीहरू, यहाँ यस्तो मजाले भइरहेछ है तने बडी पनि यहाँ। ओ खस्यो। मैले चाहिँ यो प्लास्टिकहरू चाहिँ नि साथीहरू, यो लौकालाई किराले छुइदिन्छ भनेर मैले यो प्लास्टिकहरू हालिदिएको। त्यो एक खालको उड्ने किरा हुन्छ कि, अनि त्यो किराले छुयो भनेदेखि चाहिँ कुहिन्छ नि त लौकाहरू, त्यही भएर म चाहिँ यसरी प्लास्टिक हालिदिन्छु। अनि सागहरू पनि टिप्ने बेला भइरहेको रहेछ हाम्रो। तर आजलाई चाहिँ यति नै तरकारी गर्नुपर्छ होला हौ। हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् त, यस्तो राम्रो भइरहेको छ है तरकारी त। आम्मामा, यताबाट देखाइदिउँ न हौ। ल हेर न, कता हौ?
बोडी तल।
के यस्तो राम्रो भइरहेछ नि त ल। अनि हाम्रो काँक्राहरू पनि हेर्नुहोस् ल, काँक्राहरू पनि फल्दैछ। यो काँक्राहरू चाहिँ हाम्रो यो पाहाडे काँक्रा है, हरियो हुन्छ नि ठुलो ठुलो पाहाडे काँक्रा, त्यही हो हाम्रो यो। यतातिर चिचिला पुरा लाग्न थालिरहेछ है पाहाडे काँक्रा। यो चाहिँ एकदम मिठो हुन्छ कि, करक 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 हुन्छ, मिठो हुन्छ यो पहाडे काँक्रा चाहिँ। अनि मेरो लौका उता, ए औँला यसरी देखाउनु हुँदैन नि, यसरी ऊ पर पनि झुन्डिरहेको छ लौकाहरू।
कुहिन्छ। कहाँ पर?
अन्त ल भयो, अब यति नै। यहाँ चाहिँ मेरो फर्सीको बिरुवा छ, हेर्नुहोस् ल साथीहरू, यहाँ पनि फर्सी लागिरहेछ है मेरो गट्टा, फर्सीको गट्टा। अनि यता पनि लागेको छ फर्सीको गट्टा, यस्तो मजाले फर्सीको गट्टा लाग्दैछ, यहाँ पनि छ। अनि मैले डोरीको लहरा लगाइदिएको यस्तो मजाले, यहाँ पनि फर्सीको गट्टा लागिरहेछ। अनि साथमा यहाँ राजमा पनि छ, राजमा पनि फुल खेल्दैछ। अनि चाहिँ यहाँ मेरो अफ सिजन रायोको साग है, ल हेर्नुहोस् ल साथीहरू, यस्तो राम्रो भइरहेछ। अब यो अब भोलितिर टिप्नु पर्ला, तर सागको पत्ता चाहिँ दुलो दुलो छ, यो सबै चराले खाइदिन्छ। अनि यो मैले आरीमा पनि यसरी रोपेको साग छ, हेर्नुहोस् नै यस्तो मजाले भइरहेको छ, कस्तो राम्रो भइरहेछ, टिप्ने बेला भइरहेछ यसको सागको पत्ता। अनि यहाँ पनि छ मेरो अफ सिजन रायो साग, यस्तो मजाले भइरहेछ, हेर्नुहोस् न, वाउ। अहिले त यतिखेर त अब बर्खामा त रायो साग हुँदैन भन्नुहुँदै होला हजुरहरूले, गऱ्यो भने त हुन्छ नि, मैले रोपिराखेको छु। अनि यहाँ मेरो माछे खोर्सानी यस्तो राम्रो भइरहेछ, माछे खोर्सानी पनि मजाले फलिरहेछ। अब अलिक दिनमा चाहिँ यो पनि टिप्ने बेला हुँदैछ। कस्तो धेरै पोका परेर फलिरहेछ माछे खोर्सानी। बोट चाहिँ साह्रै ठुलो त आएको छैन, तैपनि कस्तो धेरै फलेको छ हौ यो माछे खोर्सानी पनि। अनि मेरो डल्ले खोर्सानी चाहिँ चराले साह्रै दुःख दिएर धेरैचोटि मैले डल्ले खोर्सानी फेरि फेरि रोप्नु पर्यो, सबै चुडाइदिएको भएर रोपो फेरि चुडाइदिन्छ, फेरि रोपो चुडाइदिन्छ। अनि त्यस पछाडि चाहिँ मैले यो सिन्काहरू बाँसको यो के भन्छ अब यसलाई भाटाहरू लगाएर अनि चाहिँ मेरो यतिको भएको छ, नत्र त हैरानै बनाएको थियो चराले, सबै रोपेपछि मुन्टा चुडाएर लगिदिने खालि। अनि यहाँ पनि छ हेर्नुहोस् न डल्ले खोर्सानी, यसरी जालीले छोपेर बिरुवा हुर्काउनु परेको छ, नत्र त चराले सबै चुडाएर लगिदिइहाल्छ, टुप्पा चुडाएर लगिदिएर गर्छ। हजुरहरूलाई चाहिँ कतिको दुःख दिन्छ कोनि, हामीलाई त बेसरी दुःख दिन्छ हौ चराले। यहाँ पनि मेरो फर्सीको गट्टा हेर्नुहोस् न, फर्सीको गट्टा लागिरहेछ। यो जुकुनी फर्सी पनि यस्तो भएर लाग्दैछ चिचिलाहरू, यहाँ कोही कुहिँदैछ, कोही चिचिला लाग्दैछ। अब बर्खा सुरु भइसक्यो हो। अनि यहाँ माथि लौका पनि छ है। अनि हजुरहरूले चाहिँ यो के हो भनेर सोध्नु होला। यो चाहिँ एक किसिमको उड्ने किरा हुन्छ कि, त्यो किराले चाहिँ यो फलहरू टोकिदिन्छ नि त, टोकेपछि कुहिन्छ। अनि यो औषधिमा चाहिँ यो फुलहरूको फिमेल बासना आउँदो रहेछ, अनि यो फिमेल बासनामा चाहिँ यो किराहरू चाहिँ आउँदो रहेछ है। अनि त्यस पछाडि चाहिँ यो बोतलभित्र छिरेपछि चाहिँ मर्छ नि त। यहाँ हेर्नुहोस् न किराहरू छ है, यसरी यो किराहरू चाहिँ फिमेल बासनामा चाहिँ एकदम मोहित हुँदो रहेछ। अनि त्यसैको लागि हो, अब औषधि किन छर्ने, बरु यसरी नै राख्ने भनेर मैले चाहिँ यसरी राखेको छु, औषधि विषादी नहानौँ भनेर नि।
हस् त साथीहरू, आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.